बोलेकै भरमा युवाहरूलाई लडती थुनिया छ, युवाहरूले बोलेकै भरमा पिटाइ खाइएछ, कुटाइ खाएका छन्। यो राज्य कहाँ पुगेको छ, अनुसन्धानको दायरा खोइ हो। त्यही भएको हुनाले युवाको घैँटामा घाम लाग्नु पर्यो। अब युवाहरू चाहिँ के त तितर बितर हुने होइन, छरिने होइन, विचार राख्न पाइन्छ, आफ्नो एउटा अभियान लिएर हिँड्न पाइन्छ, स्वतन्त्र शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ। शान्तिपूर्ण आन्दोलन गरेकै भरमा कसैलाई समाउने, थुन्ने, धरपकड गर्ने त्यो एउटा चाहिँ के त यो लोकतान्त्रिक व्यवस्थाको काहीँ कुनै उसमा उल्लेख छैन। राष्ट्रिय झन्डा लिएर हिँड्न नपाउने, राष्ट्रिय पोसाक लाउन नपाउने, यस्तो चाहिँ गलत प्रवृत्ति भयो नि, यस्तो निषेध गर्न खोज्यो नि। यहाँ त अहिले सबभन्दा तपाईँको चाहिँ सबभन्दा कस्तो व्यक्तिलाई मोनिटर गरिन्छ भने जसले भ्रष्टाचारको विरोधी अभियान सुरु गर्छ, जसले सुशासन कायम गर, सरकार जनताप्रति उत्तरदायी हो त्यो जसले अभियान लिन्छ त्यसलाई कारवाही गर्छ, जसले देश उज्यालो नेपाल बनाउन लाग्छ त्यसलाई कारवाही गर्छ, जसले त्यसको समर्थन गर्छ त्यस्ता गलत कामको चाहिँ के त विरोध गर्छ, खण्डन गर्छ, त्यस्ता मन्त्रीलाई बर्खास्त गर्छ। कान्छाराम तामाङ जस्तालाई हेर्नुहोस् है, यहाँ चाहिँ कुलमान घिसिङ जस्ता बर्खास्त हुन्छन्। पछि अर्कोलाई प्रहार गर्ने काम किन भयो? यही हो, यही उहाँहरूको राजनीतिक प्रतिशोधले एकपछि अर्को सिद्ध्याउन खोज्ने, विरोधीहरूलाई चाहिँ सिद्ध्याउने होइन, सचिने हो सरकार। उसले गरेका विरोधहरू खबरदारी गर्छ त विपक्षीहरूले, प्रतिपक्षीले खबरदार गर्छ, अभियान लिएर हिँड्छ, आफ्नो आफ्नो विचार आस्था लिएर हिँड्छ, त्यसलाई प्रहार गर्ने होइन। शान्तिपूर्ण आन्दोलन सबैले गर्न पाउनुपर्छ। नेपाली नागरिक हो, राष्ट्रिय स्वतन्त्रता छ सबै व्यक्तिमा। त्यहाँ कसैले कुनै अभियान लिएर हिँड्यो त्यसलाई समाउने, धरपकड गर्ने, यो काहीँ संविधानमा उल्लेख नभएको कुरा गर्न पाइँदैन। संविधानतिर प्रहार उहाँहरूले नै गर्न थाल्नुभएको हो कि भन्ने प्रश्न चिन्ह खडा भएको छ। जनताले त्यहाँ प्रश्न चिन्ह राख्छन्। राजनीतिक यिनीहरूको भागभन्डा, एउटा सरकार बनेपछि एउटा जीएम हट्नुपर्छ, यहाँ उपकुलपतिले राजीनामा दिनुपर्छ। राजनीतिमा शत्रु मित्र भन्ने केही पनि हुँदैन भन्छन्। तपाईँको कुलमान घिसिङ भनेको एउटा देशको उज्यालो नेपाल बनाउने बर्खास्त गरेर, बर्खास्त गर्ने को हो त?
हजुर,
नेपाली कङ्ग्रेसको नेता हो। नेपाली कङ्ग्रेसको पार्टीको चाहिँ तपाईँको चाहिँ के त दीपक खड्का मन्त्री, ऊर्जा मन्त्री हो। स्वाभाविक कुरो हो, किनकि ऊर्जा मन्त्री दीपक खड्का जब यो उनी चाहिँ व्यापारीले बनाएको हामीले भनेका छौँ, उनी ऊर्जा व्यापारी हुन्। उनले सुरुदेखि नै कुलमानलाई प्रहार गरेको, नम्बर दिए शून्य नम्बर दिने, फेलरहरूले शून्य नम्बर दिन मिल्छ। यो अब कुलमान घिसिङ गएपछि हितेन्द्र देव को लिएर आए, यिनीहरूले ल्याएपछि अहिले हेर्नुहोस् त बत्ती रातौँ रात दिन रात कति गइरहेछ, लोड सेडिङ होइन भन्छन्, के कारणले बत्ती गयो त अहिले? यो त नाटक, यो नाटक यिनीहरू भ्रष्टाचारीहरूले चाहिँ जुन यिनीहरूले चाहिँ गर्नेको रणनीति, यो यिनीहरूको रणनीति हो। यो दीपक खड्का र चाहिँ यो हितेन्द्र देवको मिलोमा त हुनसक्छ। यसमा त अब यो के त तपाईँको हिजोसम्म कुलमान घिसिङले चाहिँ कति 14-15 अरब कति चाहिँ फाइदामा गएको भनेको भन्नुभएको सार्वजनिक गर्नुभएको छ विद्युत प्राधिकरण। अनि एक महिना आएको एक महिना भएको छैन विद्युत प्राधिकरण घाटामा गयो, अब सरकारसँग चाहिँ हामी के त त्यसको पैसा माग्छौँ भनेर भन्दै हुनुहुन्छ। कस्तो छ नैतिकता हेर्नुहोस् त। घिसिङलाई हटाए कि के नै गरे भन्छन्, त्यहाँ त केही पनि गरेन। दीपक खड्कालाई चाहिँ एउटा चाहिँ के त दुईवटा मन्त्री लडाएको, एउटा मन्त्रीलाई बर्खास्त हाने त्यही न्युमा, एउटा मन्त्रीलाई ल्याएर चाहिँ त्यहाँ चाहिँ के त पुरस्कार दिँदैछन्। यी फेलरहरूले नम्बर दिने, कुलमान घिसिङलाई 0 नम्बर दिएर हेर्नुहोस् त कस्तो रणनीति अपनाएको छ। यिनीहरूको राजनीतिक दाउ यिनीहरूको त यी टिक्दैनन् धेरै समय। यो चाहिँ तपाईँको 22-24 घन्टा लोड सेडिङ हुँदाखेरि कति सामान यिनीहरूले विदेशबाट भित्र आएका थिए, कति इन्भर्टर ल्याएका थिए, कति जेनेरेटरहरू हेर्नुहोस् है, जेनेरेटरहरू ल्याएका थिए, कति जेनेरेटरबाट चाहिँ पेट्रोल खर्च भएको छ देशमा। अब अहिले चाहिँ हिजोसम्म इन्डक्सन चुलो बाल्नेहरू अहिले इन्डक्सन चुलो बल्दैन, अब चाहिँ के त ग्यासको खोज्छ, ग्यास कति बजार ग्यासको व्यापार बढ्छ हेर्नुहोस्, कति कुरा बढ्छ त त्यहाँ विद्युत बत्तीको कारणले। जेनेरेटर बिक्री हुने भयो, इन्भर्टर बिक्री हुने भयो, तपाईँका यिनीहरूको इन्भर्टर स्टोर होलान्, यिनीहरू ऊर्जा व्यापारी हुन् भनेको छौँ हामीले। ऊर्जा व्यापारी आफ्ना व्यापारीहरूको के त ती सामानहरू बिक्री गर्ने उद्देश्यले यिनीहरू बिस्तारै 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 के गर्दैछन् त, अब लोड सेडिङ हुन्छ के हुन्छ भनेर जनतामा त्रासहरू फैलाउँदैछन्। यो जनताले मान्दैनन्। कुलमान घिसिङले पत्रकार गर्दा सम्मेलन गर्दाखेरि 3-4 हजार त्यहाँ तपाईँको 200-300वटा मिडियाहरू तपाईँको राख्ने ठाउँ हुँदैन त त्यहाँ क्यामेराहरू। आज तपाईँको के भयो त, उहाँ हितेन्द्र देवले चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि त कस्तो हालत भयो। यो त आफैलाई लाज नभएकाहरू भन्छौँ हामी, यो त नैतिकताले त्यहाँ पदबाट छोडेर हिँडे भइहाल्यो नि, किन बसिरहनुपर्छ? त्यही हो यिनीहरूका लाज शरम हराएकाहरू। यो त ऊर्जा मन्त्रीले तपाईँको ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गरेको छ, यहाँ त कारवाही गर्ने नि हो भने त्यो ऊर्जा मन्त्रीलाई गर्नुपर्छ सरकारले। तपाईँको विधिको शासन, पद्धतिको शासन, प्रणालीको शासन हो नि त। यहाँ त कति सरकारी जग्गा जमिनहरू चाहिँ यिनीहरूले हटपेका, सरकारी जग्गा जमिन यिनीहरूले चाहिँ उ गरेका,
स्काउटको त मन्त्रीज्यूले खानुभएको छ।
ए स्काउटको जग्गा खानेहरू अहिले के कहाँ पुगिरहेछन्? यो त हामीले भ्रष्टाचारीका ती 15-20वटा फाइलहरू खोइ खोइ त भनिरहेको छौँ त पटक पटक।
विशेष संवादमा आज संवादको लागि हामीसँग पूर्व सैनिक गोविन्द घिमिरे सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार सर।
आरामै हुनुहुन्छ सर?
ए एकदम कुशल छु।
आजको एकदम गम्भीर प्रश्न छ, जनताको वेबसाइट ह्याक भएमा समाधान गरिदिनु पर्ने नेपाल प्रहरीकै वेबसाइट ह्याकरले ह्याक गरी संवेदनशील डेटा चोरी गरेर 20 लाख नागरिकको कागजातमा डेटा $7,000 बिक्री राखेको छ। हेर्नुहोस् त कस्तो गम्भीर कुरो छ।
हो, यो जनतालाई सुशासन कायम गर्ने, देशको शान्ति सुरक्षा कायम गर्ने, जनता देशप्रति उत्तरदायी हुने प्रहरी सङ्गठन, यसमा त कति गोपनीयता हुनुपर्थ्यो।
हजुर हजुर।
यो त प्रहरीको लापरवाही हो। त्यत्रो चाहिँ डाटा चोरी हुँदाखेरिसम्म के हेरेर बसिरहेको प्रहरी यत्रो अनुसन्धान गर्छ? सेनाको, सशस्त्र प्रहरीको यिनीहरूको डाटा चोरी भएको छैन, अनि प्रहरीको या त राजनीतिकरण हो कि भन्ने कुरो त शङ्का भयो जनतालाई। पत्रकारज्यू
फेरि हिजो मात्रै प्रहरी प्रवक्ताले यो होइन अस्तिको फेक भिडियो भनेको जस्तै यो फेक न्युज हो भन्नुभयो। त्यसको लगत्तै केही डेटा सार्वजनिक गरे ह्याकरहरूले। यस्तो कार्य गर्नेलाई प्रहरीले किन खोजी गर्न नसकेको होला?
हो त यहाँ त यिनीहरूको मिलोमतो हुनसक्छ। यदि दोषी हो त उनीहरूको डेटा त्यसरी चाहिँ चोरी भएको ह्याकरहरूले चाहिँ त्यत्रो सार्वजनिक गरिसकेपछि त्यो ह्याकरहरूको पत्ता लगाउन क्षमता अनुसन्धानको दायरामा ल्याएर सार्वजनिक गर्नुपर्ने जनतामाझ। त्यही भएको हुनाले प्रहरी सङ्गठनप्रति नै प्रश्न चिन्ह खडा भयो नि अहिले। यो जनताको शान्ति सुरक्षा कायम गर्ने प्रहरी यत्रो चाहिँ तपाईँको देशप्रति जनताप्रति उत्तरदायी हुनुपर्ने एउटा गृह भनेको देशभित्र चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने प्रहरी, कतिपय त गोप्यनीयता हुन्छ, गोप्य रूपमा उनले अनुसन्धान गर्ने हुन्छ। त्यस्तो प्रहरीको डेटा चोरी हुँदाखेरि त यो त एउटा यहाँ त यिनीहरूको के हो, प्रहरीप्रति नै प्रश्न चिन्ह उठ्यो नि त,
सिङ्गो प्रहरी सङ्गठनमाथि नै प्रश्न चिन्ह उठ्यो।
प्रश्न चिन्ह खडा भयो, प्रश्न चिन्ह खडा भयो। यदि दोषी गलत काम गरेको छ, कसैले चाहिँ गलत प्रचारबाजी गरेको छ, तपाईँको त्यहाँ चाहिँ के त ह्याकरहरूले जुन अहिले चाहिँ सार्वजनिक गरेका ह्याकरहरूले सार्वजनिक गरेका ती चाहिँ ऊहरू ती ह्याकरहरूलाई को पत्ता लगाएर अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो सर प्रहरीले। त्यो आफ्नो यिनीहरूको मिलोमतो थिएन भने यहाँ त प्रहरीप्रति नै प्रश्न चिन्ह खडा भयो। एकपछि अर्को चाहिँ अभिव्यक्ति दिनुहुन्छ उहाँहरू, यो होइन, यो चाहिँ एउटा फेक न्युज हो भन्नुहुन्छ, फेरि भोलिपल्ट ह्याकरहरू आएर यो सार्वजनिक गर्छन्। अनि यो त के हो त, यो सत्य तथ्य के हो? यसको छानबिन प्रहरीले गर्नुपर्ने होइन?
आज मात्रै संसदमा चर्काचर्की भयो। प्रचण्डले कुलमानलाई हटाएर लोकलाई नै लज्जित पारेको टिप्पणी, एकदम चर्को टिप्पणी दिनुभयो, चर्को आलोचना गर्नुभयो सरकारको र बाहिर आएर पत्रकारसँग जादु चलाउन चाहे त सरकार ढल्छ, तर हामी जादु चलाउन चाहन्नौँ भनेर भन्नुभयो। कस्तो गम्भीर कुरा छ यसमा, किन यस्तो भन्नुभएको होला?
होइन, यो त यो देशमा असम्भव भन्ने केही पनि छैन। राजनीतिमा शत्रु र मित्र भन्ने केही पनि हुँदैन भन्छन् हामी त्यो राजनीति गर्नेहरूले, होइन, त्यो भन्छन्। अब
कता कता भित्र अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड मिलेका त छैनन् सेनाज्यू?
होइन, यो त तपाईँको कुलमान घिसिङ भनेको एउटा देशको उज्यालो नेपाल बनाउने एउटा चाहिँ प्राधिकरणको जीएमलाई बर्खास्त
हजुर हजुर।
गर्ने को हो त? नेपाली कङ्ग्रेसको नेता हो। नेपाली कङ्ग्रेसको पार्टीको चाहिँ तपाईँको चाहिँ के त दीपक खड्का मन्त्री, ऊर्जा मन्त्री हो।
ऊर्जा मन्त्रीलाई त आज काङ्ग्रेसकै माननीय सूर्यबहादुर थापाले नै दोष लगाइसक्नुभयो संसदमै, हटाउने ऊर्जा मन्त्रीले हटाएको हो, किन दोष हाम्रो अध्यक्षमाथि दिनुहुन्छ भनेर उहाँले प्रष्ट रूपमा भनिसक्नुभयो।
होइन, यो त स्वाभाविक कुरो हो, स्वाभाविक कुरो हो। किनकि ऊर्जा मन्त्री दीपक खड्का जब यो उनी चाहिँ व्यापारीले बनाएको हामीले भनेका छौँ, उनी ऊर्जा व्यापारी हुन्। उनले सुरुदेखि नै के त कुलमानलाई प्रहार गरेको, नम्बर दिए शून्य नम्बर दिने, फेलरहरूले शून्य नम्बर दिन मिल्छ। त्यत्रो चाहिँ काम गरेको जनताको घर घर दैलो दैलो कुना कुनामा नेपाली जनताले चाहिँ के त तपाईँको उज्यालो नेपाल बनाएका कुलमान घिसिङ। अहिले हेर्नुहोस् न, यो अब कुलमान घिसिङ गएपछि हितेन्द्र देव को लिएर आए, यिनीहरूले ल्याएपछि अहिले हेर्नुहोस् त बत्ती रातौँ रात दिन रात कति गइरहेछ। लोड सेडिङ होइन भन्छन्, के कारणले बत्ती गयो त अहिले देशमा?
अहिले उहाँले त हामी घाटामा छौँ, ऋणको लागि अब सहयोग माग्छौँ सरकारसँग पनि भन्नुभएको छ।
हो, यो त नाटक, यो नाटक यिनीहरू भ्रष्टाचारीहरूले चाहिँ जुन यिनीहरूले चाहिँ गर्नेको रणनीति यो यिनीहरूको रणनीति हो। यो दीपक खड्का र चाहिँ यो हितेन्द्र देवको मिलोमतो हुनसक्छ। यसमा त अब यो के त तपाईँको हिजोसम्म कुलमान घिसिङले चाहिँ कति 14-15 अरब कति चाहिँ फाइदामा गएको भनेको भन्नुभएको सार्वजनिक गर्नुभएको छ विद्युत प्राधिकरण। अनि एक महिना आएको एक महिना भएको छैन विद्युत प्राधिकरण घाटामा गयो, अब सरकारसँग चाहिँ हामी के त त्यसको पैसा माग्छौँ भनेर भन्दै हुनुहुन्छ। कस्तो छ नैतिकता हेर्नुहोस् त यो देशमा के लुटतन्त्र सुरु गरेको हो?
किन एकपछि अर्को, अर्को पछि अर्को विवादै विवादमा धकेलिएका होलान् अहिलेका नेताहरू, अहिलेका सत्ताधारी पार्टीहरू?
हो, यो त हामीले पटक पटक भनेको छौँ, यो बिचौलियाले बनाएको भनेको छौँ होइन। यो त यो हुनै नहुने गठबन्धन भइरहेछ। एउटा उत्तर एउटा दक्षिण ध्रुवमा हिँड्ने पार्टीहरू, विचारै नमिल्ने पार्टीहरू एक ठाउँमा आएर बनेको सरकार हो नि।
इतिहासको कालखण्डमा हेर्नुहोस् न कि सर्वदलीय सरकार हुनुपर्छ सबै राजनीतिक दललाई समेटेर। अब यो त ठुला दुईवटा राजनीति नेपाली जनताले एकलाई एउटालाई प्रतिपक्षीमा बस एउटालाई सरकारको नेतृत्व गर भनेर चाहिँ बढी मत दिएर जिताएको हो नि। यिनीहरू पार्टीहरू मिल्नुहुन्थ्यो त, यो के उद्देश्य लिएर मिल्यो? यो त एउटा गैर लोकतान्त्रिक भनौँ न, हामीले अप्रजातान्त्रिक गठबन्धन भन्छौँ। यो संविधानको विपरीत पनि छ। पटक पटक हामीले भनेको छौँ संविधानको विपरीत पनि हो। संविधानको विपरीत भएको बनेको गठबन्धन सरकार यो त गणितीय हिसाबले सङ्ख्या पुग्यो होला, तर प्रक्रियागत रूपमा त यो त्रुटि छ नि। यो कुरामा ख्याल किन गएन? अब यही हो, एकपछि अर्कोलाई सिद्धाउने यिनीहरूको रणनीति हो, एकपछि अर्कोलाई प्रहार गर्ने यिनीहरूको रणनीति हो। अब अहिले चाहिँ कुलमान घिसिङलाई हटाए कि के नै गरे भन्छन्, त्यहाँ त केही पनि गरेन। दीपक खड्कालाई चाहिँ एउटा चाहिँ के त दुईवटा मन्त्री लडाएको, एउटा मन्त्रीलाई बर्खास्त हाने त्यही न्युमा, एउटा मन्त्रीलाई ल्याएर चाहिँ त्यहाँ चाहिँ के त पुरस्कार दिँदैछन्। यी फेलरहरूलाई नम्बर दिने, कुलमान घिसिङलाई 0 नम्बर दिएर हेर्नुहोस् त कस्तो रणनीति अपनाएको छ। यिनीहरूको राजनीतिक दाउ यिनीहरूको त यी टिक्दैनन् धेरै समय। त्यही भएको हुनाले
अन्धकारलाई उज्यालो बनाउँदाखेरि एक नम्बर पनि पाएनन् है कुलमान घिसिङले।
हो सरकारको नेतृत्व सम्मानित प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ, गर्नुभएको छ देश नेतृत्व। अनि उहाँकै मन्त्रीमण्डलमा अर्को पार्टीको चाहिँ नेताले चाहिँ के त एउटा मन्त्रीले राजनीतिक प्रतिशोधले चाहिँ भनौँ न एउटा चाहिँ कुलमान घिसिङ जस्तोलाई प्रहार गरेको स्वाभाविक हो, नेताले भन्ने स्वाभाविक कुरो हो। जो नेतृत्वले चाहिँ तपाईँको नेतृत्वले त नेतृत्व दिने मात्रै त हो नि, कमान मात्रै गर्ने त हो नि। यो कुरा चाहिँ अब ख्याल हुनुपर्ने हो नि त। यो त सम्मानित प्रधानमन्त्रीले त्यति बेलै ख्याल गर्ने पर्ने कुराहरू के उद्देश्यले चाहिँ यिनले कुलमान घिसिङलाई हटाउन लाए, यो कुरा ख्याल गर्नुपर्ने थियो। अब यो त एउटा राजनीतिक पार्टी एउटा मन्त्रीको गुमेको चरित्र जोगाउनलाई चाहिँ एउटा कुलमान घिसिङलाई प्रहार भयो, यो त स्वाभाविक कुरो, विरोध भइरहेको छ नि, जनताले विरोध गरेको, जनताले सडकमा आवाज उठाएको छ, स्वतन्त्र युवाले आवाज उठाएको छ। आज हरेक गाउँघरमा घरमा हेर्नुहोस् त, हामी देश दौडामा हिँडेका छौँ, नेपाली जनताले कुलमान घिसिङलाई कारवाही गरेको विषयमा कसै कोही जनता सन्तोषजनक छैन,
सबै चिडाएका छन्, जनताहरू चिडाएका छन्।
जनताप्रति प्रहार भएको छ, जनताहरू निराश छन्, जनता सन्तोषजनक छन्। लोड सेडिङ सुरु भयो भन्छन् त आजभोलि, लोड सेडिङ सुरु भयो, फेरि सुरु भयो, 1 घन्टा 10 मिनट बत्ती जानु हुँदैन, जनताको मनमा त झस्किन्छ के अब लोड सेडिङ सुरु भयो। ब्याट्रीहरू ब्याकअपहरूलाई चाहिँ के त बिक्री हुन पुराना डेट एक्सपायर भएका ब्याट्रीहरू अहिले बेच्न सुरु भयो, किनकि लोड सेडिङ नजिक हुँदैछ भनेर सरकारले त भन्दैछ, विद्युत प्राधिकरणले त्यो प्रचारबाजी गर्दैछ। अब जनताले चाहिँ पहिले चाहिँ के त अब भोलि महँगो हुन्छ बजार भाउ,
आम जनमानसको धारणा के छ भने अहिले बिचौलियाहरूले त्यतिखेर ऊर्जा मन्त्रीलाई भेटेर ऊर्जा मन्त्रीसँग कुराकानी गरेर कुलमान घिसिङलाई हटाएर आफ्ना पुराना स्टकमा रहेका सामानहरू बिक्रीको लागि मात्रै कुलमान घिसिङलाई हटाएको हो भन्ने पनि अहिले मार्केटभरि चर्चा छ नि।
यो त यथार्थ कुरो जनताले बोल्न पाउनुपर्छ, जनताले खरङ्गत राख्न पाउनुपर्छ, जनताले स्वाभाविक कुरो भन्छ नि। हिजो चाहिँ तपाईँको 22-24 घन्टा लोड सेडिङ हुँदाखेरि कति सामान यिनीहरूले विदेशबाट भित्र आएका थिए, कति इन्भर्टर ल्याएका थिए, कति जेनेरेटरहरू हेर्नुहोस् है, जेनेरेटरहरू ल्याएका थिए, कति जेनेरेटरबाट चाहिँ पेट्रोल खर्च भएको छ देशमा। अब अहिले चाहिँ हिजोसम्म इन्डक्सन चुलो बाल्नेहरू, अहिले इन्डक्सन चुलो बल्दैन, अब चाहिँ के त ग्यासको खोज्छ, ग्यास कति बजार ग्यासको व्यापार बढ्छ हेर्नुहोस्, कति कुरा बढ्छ त त्यहाँ विद्युत बत्तीको कारणले। जेनेरेटर बिक्री हुने भयो, इन्भर्टर बिक्री हुने भयो, तपाईँका यिनीहरूको इन्भर्टर स्टोर होलान्, यिनीहरू ऊर्जा व्यापारी हुन् भनेको छौँ हामीले। ऊर्जा व्यापारी आफ्ना व्यापारीहरूको के त ती सामानहरू बिक्री गर्ने उद्देश्यले यिनीहरू बिस्तारै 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 के गर्दैछन् त, अब लोड सेडिङ हुन्छ के हुन्छ भनेर जनतामा त्रासहरू फैलाउँदैछन्। यो जनताले मान्दैनन्, किनकि हिजो मात्रै कुलमान घिसिङले भन्नुभएको छ नेपालमा अब लोड सेडिङ हुँदैन, मलाई हटाए पनि हुँदैन भन्नुभएको छ। अब लोड सेडिङ भयो, पूर्व चाहिँ जीएमले त्यही भन्नुभएको छ कुलमान घिसिङले। अब अहिले आएर चाहिँ हितेन्द्र देवले चाहिँ के त हिजो अस्ति तपाईँको एउटा मिडिया सम्मेलनमा हेर्नु न, यहाँ त को सुसमर्थक को छ भन्दाखेरि एउटै आफै एक्लै छु भनेर हात खडा गर्दै हुनुहुन्छ, के हो त्यो? त्यो नाटक भइरहेछ।
पत्रकार सम्मेलन राख्नुभयो, पत्रकारहरूलाई बोलाउनु भयो, तर ठुला दुईटा मिडियाका दुईटा क्यामेरा मात्र गए, बाँकी युट्युबहरू त एउटा पनि गएन। लाजै मर्दो भयो, सामाजिक सञ्जालभरि त्यो चित्र भाइरल भयो, अन्तत लाजले भुतुक्कै भए हितेन्द्र शाक्य।
अब कसलाई कति सपोर्ट गर्दो रहेछ भने त स्पष्ट देखियो। हिजो कुलमान घिसिङले पत्रकार गर्दा सम्मेलन गर्दाखेरि 3-4 हजार त्यहाँ तपाईँको 200-300वटा मिडियाहरू तपाईँको राख्ने ठाउँ हुँदैन थियो त्यहाँ क्यामेराहरू। आज तपाईँको के भयो त, उहाँ हितेन्द्र देवले चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि त कस्तो हालत भयो। यो त आफैलाई लाज नभएकाहरू भन्छौँ हामी, यो त नैतिकताले त्यहाँ पदबाट छोडेर हिँडे भइहाल्यो नि, किन बसिरहनुपर्छ? त्यही हो यिनीहरूका लाज शरम हराएकाहरू। यो त ऊर्जा मन्त्रीले तपाईँको ऊर्जा राज्य मन्त्रीलाई बर्खास्त गरेको छ, यहाँ त कारवाही गर्ने नै हो भने त्यो ऊर्जा मन्त्रीलाई गर्नुपर्छ सरकारले।
आज प्रचण्ड बोल्दै गर्दाखेरि प्रचण्डले कुलमान घिसिङलाई किन हटाएको भनेर प्रश्न गर्दै गर्दाखेरि इच्छाराम तामाङ कि कान्छाराम तामाङलाई किन हटाएको भनेर प्रश्न गर्दै गर्दाखेरि हात डङ्की डङ्खुसी हुँदै ठोके। आज
हो, हामी त नाटक देखिरहेका छौँ। संसद गरिमामय संसदमा प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सत्तापक्षको माननीयज्यूले टेबल हान्दैछन्, त्यो टेबल हान्दैछन्।
टेबुल हान्दैछ।
आफ्नो साथ सपोर्ट कति रहेछ स्पष्ट देखिएको छ। नेपाली काङ्ग्रेसमा हामीले पटक पटक भनेका छौँ, काङ्ग्रेसका युवा नेताहरू तपाईँ बोल्ने मात्र होइन, विद्रोह गर्नुहोस् पार्टीतिर, नेतृत्वलाई सही बाटोमा हिँडाउनुहोस्। यिनीहरूलाई पर्खाइमा बसेर 6 7 7 पटक मन्त्री बनाउनु पर्छ, 5 पटकसम्म प्रधानमन्त्री भएर देशमा संविधान केही गर्न नसक्नेहरूलाई फेरि त्यो नेतृत्वमा ल्याउनु पर्छ। तपाईँहरूको छवि छ अहिले पनि, अहिलेसम्म केही बिग्रेको छैन। तपाईँहरूले त्यो पार्टीभित्र लोकतान्त्रिकरण पार्टी हो नेपाली काङ्ग्रेस, त्यत्रो चाहिँ तपाईँको 7 सालदेखि बिपीले जन्माएको पार्टी हो, त्यत्रो सशस्त्र सङ्घर्ष गरेको पार्टी, त्यत्रो आन्दोलन गरेको पार्टी अहिले आएर विचलन भएको भने हेर्नुहोस् न, एउटा नेतृत्वलाई
अब आफै चाहिँ सरकारको सदस्य मण्डलमा छन् गगन थापा, आफै सम्माननीय प्रधानमन्त्रीको सिरानीमा बिचौलियाहरू पुग्छन् भनिदिन्छन्।
हो। यो त भन्ने मात्रै भयो, मुखले बोल्ने मात्रै भयो, उनीहरूको त अभियान चलाउन सक्छन् नि, उनीहरूले पार्टीभित्र विद्रोह गर्न सक्नुपर्छ। पार्टी नेतृत्वले यदि गलत काम गर्छ भने हामी त पार्टी नेतृत्वले गलत काम गर्छ भने हामी खबरदारी गर्छौँ, त्यो हिकमत आँट राख्नु पऱ्यो नि। त्यो त विरोध मात्रै गर्ने, प्रतिकार गर्ने कुनै शैली छैन यिनीहरूको। आन्दोलनमा गर्ने हो कि के गर्ने, कुन तरिकाले विरोध गर्ने हो कि पार्टीमा दबाब दिने हो कि पार्टीका चाहिँ के महाधिवेशनहरू के के बोलाउनु पर्ने हो कि केन्द्रीय कमिटीको बैठक राख्नुपर्ने हो कि, यस्तामा आवाज उठाउनु पर्यो नि सबै एक भएर। त्यही भएको हुनाले के भन्छ, नेतृत्वले भोलि सरकारको नेतृत्व गर्छ अनि उनीहरूलाई केही भागभन्डा मन्त्री पाइन्छ कि भन्ने आशमा तपाईँहरू नपर्नुहोस्। तपाईँहरू भोलि 84को चुनावमा जनतासँग चाहिँ यदि तपाईँ भोलि नेतृत्वमा आउनु चाहनुहुन्छ भने यो सरकार 84सम्म टिक्ने हो। त्यसपछि त जननिर्वाचन सरकार बन्ने खेल बन्ने त ढल्ने खेल त 84सम्म हुन्छ।
फेरि जनतामा जानु पर्यो, फेरि जनताले भोट दिनु पर्यो, फेरि जितेर आउनु पर्यो।
त्यसपछि जनता त जनताको अहिले आँखा खुलेको छ 36-35 वर्षमा। यो अहिले गएको 3-4 वर्ष यता सरकार कतिवटा बने के के भयो, जनता त आक्रोशित छन् नि। अब 84को चुनावमा जनताले बढार्छन्, जनताले चाहिँ आफ्नो स्वाभाविक रूपमा आफ्नो एउटा यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ एउटा मताधिकार प्रयोग गरेर हेर्दै जानुहोस्, यहीबाट बढाइदिन्छन् यिनीहरू। त्यही भएको हुनाले सुध्रिने मौका छ त भनिरहेको छौँ नि हामीले पत्रकारज्यू।
अब 84मा, अब यो बताइदिनुहोस् न, 84मा जनताहरूले कसलाई चुन्ने? युवा भन्नेहरू पनि तपाईँले देखिहाल्नुभयो, अस्ति भृकुटी मण्डपमा स्टन्टका कुरा गर्नुभयो, अर्का युवाहरू के के आरोपमा भित्रतिर छिरिसके, कसलाई भोट दिने, कसलाई जिताउने? गणतन्त्र ठिक छ, व्यवस्था ठिक छ, तर नेताहरू ठिक छैनन्। नयाँ नेताहरू चाहिँ कसरी छान्ने? अब को नयाँ नेताहरूलाई अब भोट दिने भन्नुहोस् त?
होइन, अहिले त अब जनताको अलि आँखा खुल्नुपर्छ। यो 16-17 वर्ष 30-35 वर्ष नेपाली जनताको आँखा खुलेको छैन होइन। जनताले गर्ने निर्णय जनताले बढार्छ, हेर्दै जानु न। नयाँ नयाँ युवाहरू आउँछ नि, युवा नेताहरू नयाँ नयाँ पुस्ताहरू आउँछ नि, कति निमन्त्रण नयाँहरूलाई।
युवालाई कामै गर्न दिँदैनन्। बालेन्द्र शाहले कपाडी उठायो भनेर आज मन्त्रीका कपाडी व्यवसायी सङ्गठन नै एकजुट भएर मन्त्री कहाँ गएर यति लामो प्रतिवेदन बुझाए। कारण के हो भने बालेनले गरी खानै दिएन, आत्मरक्षा हाम्रो जिउदैनको सुरक्षा गरी पाऊँ भन्न थाले।
यहाँ त यो तपाईँको विधिको शासन, पद्धतिको शासन, प्रणालीको शासन हो नि त। यहाँ त कति सरकारी जग्गा जमिनहरू चाहिँ यिनीहरूले हडपेका, सरकारी जग्गा जमिन यिनीहरूले चाहिँ उ गरेका,
स्काउटको त मन्त्रीज्यूले खानुभएको छ।
ए स्काउटको जग्गा खानेहरू अहिले के कहाँ पुगिरहेछन्? यो त हामीले भ्रष्टाचारीका ती 15-20वटा फाइलहरू खोइ खोइ त भनिरहेको छौँ त पटक पटक। हो, यो एउटा चाहिँ एउटा अहिले त्यो कबाडी सङ्घलाई उचालेर यो उचालेको कुनै उस्काएको तपाईँ मुद्दा गर्नुहोस्, तपाईँ निवेदन दिनुहोस्, हामी कानुनी कारवाही दायरामा ल्याउँछौँ भन्नेहरूलाई के भन्छु भने मैले, तपाईँहरू जनताप्रति उत्तरदायी हुनुहोस्। यदि कबाडीले कुनै एउटा गलत काम गरेको छ भने त्यही अनुसारको बालनले आफ्नो चाहिँ महानगरको एउटा स्थानीय सरकारको एउटा चाहिँ अधिकार प्रयोग गरे होलान्, त्यो त सबैलाई काम गर्न दिनु पर्यो नि। राज्य संयन्त्रको त्यो स्थानीय सरकार र केन्द्रीय सरकार भनेको त स्थानीय सरकारले गर्ने काम विधि र नियमसङ्गत गरेको काम, निर्णयसङ्गत गरेको कामलाई चाहिँ केन्द्रीय सरकारले हस्तक्षेप गरेर मान्छे उचाल्न पाइँदैन नि। यही त गतिविधि ठिक छैन भनेको छ। पार्टीका कुनै पार्टीका चाहिँ मान्छे पऱ्यो होला होइन, त्यही तिनीहरूलाई उस्काउट गरेर त्यो गरेको त्यो त यो विधि र प्रणालीको शासनमा मान्ने हो भने त त्यहाँ त सबैले नियम कानुन मान्नु पर्यो नि। त्यहाँ त त्यो अर्कालाई उचालेर हुन्छ त।
अब स्थानीय चुनाव पनि नजिकै छ। तपाईँ हामीले बहस गर्नुपर्ने कुरा के छ भने युवाहरू को छन् त अब यो देशको लागि लड्ने, यो देशको लागि मर्ने, यो देशको लागि केही गरौँ भन्ने र यही देशमा बसेका युवाहरू को छन्, ती युवाहरूलाई अगाडि ल्याउनुपर्छ। तपाईँले पनि त्यही सुझाउनुपर्छ, हामीले पनि त्यही सोध्नुपर्छ। अब यही स्थानीय निर्वाचनदेखि नै हामीले अभियान चलाउँदै जाने हो भने मात्रै यो देशको प्रगति हुन्छ भनेर अहिले आम जनमानसको आवाज पनि हामीप्रति अथवा तपाईँहरू जस्ता विश्लेषकहरूप्रति पनि त्यही छ। के भन्न चाहनुहुन्छ? अब आउने युवाहरूलाई कस्तो युवा होस् देशमा भन्न चाहनुहुन्छ?
होइन, यो गएको निर्वाचनबाट, गएको निर्वाचन, गएको उपनिर्वाचन लगायत गएको निर्वाचनमा हामीले त पटक पटक गाउँ गाउँमा के भनेको छौँ भने स्थानीय चुनावमा यहाँ पार्टीगत दलगत हेर्ने होइन, जसले काम गर्छ, जुनै पार्टीकोले काम गर्छ, जुनै स्वतन्त्र व्यक्तिले काम गर्छ त्यसलाई जिताउनुहोस्। स्थानीय सरकार अहिले सिंहदरबारको अधिकार गाउँमा गएको भनेको छ, यहाँ त यति अधिकार दिएको छ वडादेखि लिएर तपाईँको चाहिँ त्यहाँ पालिकादेखि लिएर तपाईँको प्रदेशसम्म, यहाँ त तपाईँको हस्तक्षेप भएर पो अलि बिग्रेको हो। यो त यो
स्थानीय सरकार चाहिँ दलविहीन हुनु पर्यो भन्ने हो।
हो होइन, स्थानीय सरकारमा दलविहीन भन्दा पनि दलविहीन तपाईँको कतिपय नेताहरू दलमा पनि राम्रो छन् नि, राम्रो नेताहरू छन् नि, तिनलाई त तिनले स्थान पाउनु पर्यो, युवाले स्थान पाउनु पर्यो, देश विकास गर्छु भन्नेले स्थान पाउनु पर्यो।
छन्।
तपाईँ हेर्नुहोस् न दुई चारवटा जस्तै बालेन शाह स्वतन्त्र युवाहरूले गर्नुभएको छ, अझ भरतपुर महानगरमा तपाईँको रेणु दाहालले कस्तो महानगर बनाउनु भएको छ।
एमाले भित्र पनि राम्रो छन्, कांग्रेसभित्र पनि राम्रो छन्, माओवादीभित्र पनि राम्रो छन्। उदाहरणहरू प्रशस्तै छन्। जस्तै तपाईँले भरतपुरको कुरा गर्नुभयो, माओवादीकै त्यो पनि प्रचण्डको छोरी हुनुभयो, कति राम्रो विकास गर्नुभयो हेर्नु त, बाटो कस्ता चिल्ला भए। गर्न चाह्यो भने के असम्भव रहेछ र?
होइन, यहाँ त तपाईँको यही हेर्नुहोस् काठमाडौँ भ्यालीमा प्रचारबाजी नगरेर मात्रै हो। ललितपुर गोदावरी नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष राज घिमिरे हिरो भन्छौँ हामी होइन, राज घिमिरेले कति विकास गर्नुभएको छ तपाईँ त्यहाँ गएर हेर्नुहोस्।
हजुर,
यो त प्रचारबाजीमा कमी आउने, अब बालेन शाहलाई मात्रै को मात्रै प्रचारबाजी गरिन्छ यहाँ। त्यही भएको हुनाले जसले राम्रो काम गर्छ अब आउने स्थानीय चुनावमा जसले राम्रो काम गर्छ जनताप्रति उत्तरदायी हुन्छ तिनलाई जिताउनुपर्छ। यहाँ चाहिँ कुनै पार्टीको दलगत भन्दा पनि जुन पार्टीको अथवा जुन स्वतन्त्र व्यक्ति जसले राम्रो काम गर्छ त्यो त स्थानीयहरूले चुन्छन् नै, त्यो छान्ने अधिकार हो।
अबको बहस त्यसैमा हुनु जरुरी पनि छ।
त्यसमा बहस त्यसमा हुने जरुरी पनि सबैले चाहिँ के त आत्मा आलोचना गर्नु सक्नु पर्यो र जनताले पनि के त हिजो गरेका 30-35 वर्षसम्म यिनीहरूलाई जिताएर त्यहाँ किन पठाएका रहेछन् हेर्नुहोस्। कति तपाईँको पालिकाका अध्यक्ष वडा अध्यक्षहरू है कहिले नागरिकता दुई तिनवटा बनाएका, कहिले के गरेका दुनियाँथरी हेर्नुहोस् त, दिनादिन पक्राउ खाएर चाहिँ अदालतले समाज कति अहिले स्थानीय पालिकामा कति पालिका विहीनसम्म अस्ति उपनिर्वाचन हुनुभन्दा अगाडि कति निलम्बित थिए, कति भ्रष्टाचार केसमा निलम्बित भए, तिनले सफाइ पाए।
लाजै मर्दो अवस्था छ। कोही अहिले जेलमा छन्, कोही भागेका छन्, कोही अमेरिकामा भिसा लागेर अमेरिकातिर पलायन भएका छन्।
तपाईँ योभन्दा अगाडिको सरकारको पालामा मेरै नगरपालिका गोदावरी नगरपालिकाको मेयर तपाईँको चाहिँ गजेन्द्र महर्जन र उपमेयर चाहिँ के त मुन्ना अधिकारी भ्रष्टाचार केसमा चाहिँ के त उहाँलाई चाहिँ के त कसैले मुद्दा दर्ता गर्यो, उहाँलाई निलम्बित गरिएको थियो।
हजुर,
जब यो रातोरात सरकार बन्यो उहाँहरूले चाहिँ के त सफाइ पाउनुभयो। हामीले सम्मानित अदालतलाई सम्मान गर्छौँ, न्याय मरेको छैन, न्यायालयलाई सम्मान गर्छौँ। हो, त्यहाँ काहीँ प्रभाव पारेर चाहिँ त्यो गरे हो कि जनतामा भ्रम छ नि, जनतामा भ्रम भयो नि। अब एउटा सरकारको पालामा आएर लडेर थुनेर चाहिँ अनुसन्धान गरेर निलम्बित गरेर कारवाही सुरु गरेको छ, अर्को सरकार बनिसक उसले सफाइ पाउँछ भनेपछि यहाँनिर के छ त राजनीतिक हस्तक्षेप हो कि होइन? हो, यस्तो गतिविधि गरेर जनताले मूल्याङ्कन गर्नु पर्यो। आगामी निर्वाचनमा नेपाली जनताले योग्य, दक्ष र जनताप्रति उत्तरदायी हुने नेता जोसुकै होस्, युवा जोसुकै होस्, त्यो पार्टीगत दलगत हेर्नुभन्दा पनि स्थानीय उसमा चाहिँ पालिकालाई विकास गर्ने योग्य व्यक्तिलाई छान्नु पर्यो। यो जनतामा निहित छ, त्यही भएर जनताको आँखा खोल्नु पर्यो हामीले भनिरहेको छौँ पत्रकारज्यू।
तपाईँ पूर्व सैनिक, सेनामा 30 वर्ष सेवा गर्नुभयो। अहिले पाकिस्तान र इन्डियाको युद्ध अन्तिम अन्तिम चरणमा पुगेको छ। नेपाल र इन्डिया खुल्ला नाका छ, जतिखेर जाऊ जतिखेर आऊ एकदम खुल्ला छ। यदा कता पाकिस्तानी आतङ्कवादीहरू नेपालमा आएर इन्डियातिर प्रहार गर्ने अथवा नेपालभित्रै पनि केही त्यस्ता अराजक गतिविधिहरू गर्न सक्ने अवस्था रहेको छ। यो अवस्थामा नेपाली सेनाले, देशले चाहिँ के गर्नु पर्ला?
यो बोर्डरहरूमा सेक्युरिटीहरू कडाइ गर्नुपर्छ, बोर्डरमा सेक्युरिटी कडाइ गर्नुपर्छ। यो
हामीसँग त त्यति सेक्युरिटी छैन, सबै आर्मी बोर्डरतिर लगाउँदाखेरि पनि बोर्डर पुरै ढाकिन्न।
होइन, यहाँ सशस्त्र प्रहरीलाई बोर्डरको जिम्मा दिएको छ, यहाँ बोर्डर सेक्युरिटी फोर्स भन्न खडा गरे भइहाल्यो नि। यो त सरकार राज्यले ध्यानै दिएको छैन। त्यो त भोलि त्यहाँ उनीहरूको दुइटाको युद्ध भयो भने या आतङ्ककारीहरू आतङ्कवादीहरूलाई त यो विश्वमा काहीँ पनि छुट छैन। ती आतङ्कवादी नेपालतिर आएर त्यतातिर प्रहार गर्यो भने यसको जिम्मेवारी कसले लिने त? नेपालले जिम्मा लिनुपर्ने अवस्था त नेपालबाट नेपालको जमिन प्रयोग भयो भने यसमा त सजग राज्यहरू बेलैमा सजग र सतर्कता हुनु पऱ्यो। त्यो बोर्डरहरूमा राम्रोसँग निगरानी गर्नु पऱ्यो, प्रहरी र यो सशस्त्र प्रहरी र सेनाहरूलाई चाहिँ के त सही रूपमा तैनाथ गर्नु पऱ्यो। यसको त अगाडि नै के त कुनै पनि घटना घट्नुभन्दा अगाडि नै कार्ययोजना बनाएर त्यसमा चाहिँ के त लागि पर्नुपर्छ नि। यो त राज्यको पनि जिम्मा हो, सरकारको पनि जिम्मेवारी हो नि।
सरकारले त केही गर्दैन, जनताको आशा मात्र अब सेनामा छ, सेनाले नै केही गर्छ कि भन्ने छ नि। हजुर,
होइन, सेना त यो एउटा अनुशासित सङ्गठन, हामीले भनेका छौँ यो पृथ्वीनारायण शाहको पालामा अगाडि गठन भएको सेना एउटा यो अनुशासित सङ्गठन हो, अनुशासित सङ्गठन हो। त्यहाँ चेन अफ कमान्ड हुन्छ, त्यहाँ राज्यले दिएको संविधानले बाँध्या हुनाले राज्यले दिएको आदेश पालन गर्ने भन्ने हुन्छ त्यहाँ अनुशासित सङ्गठनमा। तर उसको जिम्मेवारी हुन्छ नि, उसको जिम्मेवारी त्यही हो। अन्तर्राष्ट्रिय हस्तक्षेप भयो भने त्यसलाई चाहिँ के त उसले प्रतिकार गर्ने हो सेना
अब नेपालीहरूले, बोर्डरमा भएको नेपालीहरूले ढुक्क बसे भयो, हामीसँग नेपाली सेना छ, हामीलाई केही पनि हुँदैन भनेर चिन्ता नलिए हुन्छ होइन त?
हो। नेपाली सेनाले चाहिँ त्यसको जिम्मेवारी लिनु पर्यो, नेपाली सेनालाई दिनु पर्यो बोर्डरमा जिम्मा। अहिले त सशस्त्र प्रहरी को कोलाई जिम्मा दिएको छ हेर्नुहोस्, सशस्त्र प्रहरीलाई जिम्मा दिएको छ। अब त यो अवस्था सिर्जना उनीहरूको दुईटाको लडाइँमा त्यसको असर त नेपाललाई 100% पर्छ
त्यो त आज हो कि भोलि हो, त्यहाँ त ट्याङ ट्याङ ट्याङटुङ भइरहेको छ।
हो। त्यहाँ त ठुलो युद्ध भयो भने त्यसको असर नेपाललाई, छिमेकीलाई नेपाललाई पर्छ, बङ्गलादेशलाई पर्छ, अरू अरू कुन कुन देश छिमेकी राष्ट्र श्रीलङ्कालाई पर्ला, त्यसको त केही न केही त असर त पर्छ नै। त्यो कुरा ख्याल गर्नु पर्यो नि। या त प्रयोग गर्छ त यो तपाईँको त्यहाँ कश्मीरको उसमा पनि पाकिस्तानबाट आएर चाहिँ त्यहाँ आतङ्क मचायो, अथवा 28 जनालाई चाहिँ के त निहत्था मान्छेलाई हिन्दूहरूलाई मारियो भनेको छ होइन। यो त घटना कहाँबाट घटेको, आतङ्ककारीलाई कसले संरक्षण दिन्छ, त्यसको त विरोध गर्ने प्रतिकार गर्नु पर्यो। आतङ्ककारीलाई त निर्मूल पार्नु पर्यो विश्वबाट। त्यही भएर हाम्रो जमिनमा बडा आतङ्ककारीले प्रयोग गर्ने ठाउँ नबनोस्। यो त राज्य र देश संयमित हुनु पर्यो, सेनालाई हाई अलर्टमा राख्नु पर्यो, सेना सतर्क हुनु पर्यो, सेनालाई चाहिँ आदेश दिनु पर्यो नि राज्यहरूले, सरकारले। सरकार संवैधानिक सेना हो, उसले त पालना अनुशासित सङ्गठन हो, उसले त आदेश दिएको आदेशलाई पालना गर्छ। जनतालाई विश्वास छ, जनतालाई विश्वास छ, अन्तिम शक्ति भनेको सेना हो
नेपाली सेना यदि बोर्डरमा आफै उत्रियो भने पाकिस्तानी आतङ्कवादी त के चरो मुसो पनि छिर्न सक्दैनन् भनेर आश्वस्त पार्न सक्नुहुन्छ नेपाली जनतालाई?
होइन। विश्वमा गोर्खाली भनेपछि सबै, गोर्खाली भनेपछि त एउटा खुकुरी लिएर डराउँछ तपाईँको विश्वभरि एउटा खुकुरी लिएर नेपाली आएपछि हेर्नुहोस् न कतिपय घटनाहरू तपाईँको गोर्खा राइफलबाट आएका कति बिदामा आएकाले कति 22-25 जना डाकाहरूलाई सिद्ध्याएको, त्यत्रो हतियार सुसज्जित डाकाहरूलाई।
विश्वभरि नाम छ।
वीर गोर्खाली हो नि, नेपालीसँग त सबै डराउँछ, गोर्खालीसँग सबै डराउँछ। यदि हिटलरले हामीले भनेको छौँ यदि मसँग गोर्खा बटालियन थियो भने म विश्व जित्थेँ भनेर हिटलर जस्तो एउटा चाहिँ विश्व सम्राट बन्ने एउटा अभियान लिएर हिँडेका चाहिँ एउटा चाहिँ के त हिटलरले त त्यो भनेका थिए भने होइन।
हजुर,
तपाईँको त यो त धेरै कुराहरू छ। नेपालीहरू त एकदम वीर गोर्खाली हो। देशमा नेपालमा सकेसम्म त्यस्तो घटना नघटोस्। यो चाहिँ के त राज्य सरकार बेलैमा संयमित भएर यसको चाहिँ यस्ता घटनाहरू यसो प्रभाव असर नेपालमा पनि पर्न सक्छ। संयमित रूपमा चाहिँ के त सेना हो कि प्रहरी, सशस्त्र प्रहरी कसलाई परिचालन गर्ने, बोर्डरमा कडाइ गर्नु पर्यो।
नेपालमा जहिले पनि सामान्य पानी पर्दाखेरि राजमार्गहरू अवरुद्ध भएका भए हुन्छन्, जहिले पनि हुन्छन्। त्यो आज होइन, विगत 30-33 वर्षदेखि भइरहेका छन्। जब गणतन्त्र आयो त्यसपछि त झनै भए। हिजो मात्रै कृष्ण भिरतिर 14-15 घन्टा जाममा बस्नुपर्ने अवस्था हेर्नुहोस्। यदि वृद्ध थिए, बिमारी थिए, सानो बच्चा थिए भने कति असह्य भयो होला। किन राज्यले यो रोडतिर ध्यान नदिएर सरकार ढाल्न फाल्न पल्टाउन, खालि यो बिचौलियाहरूतिर साँठगाँठ गर्न, कुलमान हटाउन मात्र किन ध्यान दिएका होलान् सेनाज्यू?
होइन होइन, यो त यस्तो हो तपाईँको, यो चाहिँ के हो भनेदेखि यिनीहरूका त दलीय दल प्रतिपक्षीलाई प्रहार गर्ने, आफ्ना विरोधीहरूलाई सिद्ध्याउने, आफ्ना विरोधीहरूलाई त्यो पालिका होला त्यहाँ त्यो एरियामा त्यहाँ चाहिँ बजेट नदिएको होला होइन। त्यो त यो राजमार्ग भनेको नेपाली जनताले सबैले प्रयोग गर्ने हो नि, यसमा त सरकार जिम्मेवारी हुनु पर्यो नि। त्यो त कति हो तपाईँ मुगलिनदेखि हेर्नुहोस्, यो तपाईँको नागढुङ्गासम्म, मुगलिनदेखि थानकोटसम्म भन्नुहोस् है, यहाँ आउँदाखेरि हामी नै 5-6 घन्टा लाग्छ, 2-3 घन्टाको बाटो हेर्नुहोस् है।
त्यो त कति संवेदनशील ठाउँ होला हेर्नुहोस् त।
यति जाम छ, यति जाम छ, त्यो बाटो बनाउनलाई किन यो ढिलाइ भएको हो? कि ठेकदारलाई चाहिँ ठेक्का दिएर ठेकदार भागेको हो कि कमिसन खाएर ठेकदारलाई छोडेको हो कि? यो ठेकदारहरूलाई त कानुन कारबाहीमा ल्याएर दायरामा ल्याएर यिनका चाहिँ त्यो जमानत जफत गर्नु पऱ्यो नि त।
यति सामान्य बस पनि अहिले कतै देखिँदैन हेर्नु त। भौतिक तथा पूर्वाधार मन्त्री चुपचाप बसिराख्नु भएको छ।
अब के बहस हुन्छ पत्रकारज्यू, नेताहरू ठुलाबडा उनीहरूलाई हेलिकप्टर जहाज छँदैछन्, निम्न स्तरको जनताले दुःख पाउने त हो नि।
आवाज त उठाउनु पर्यो नि।
आवाज त्यही त हामीले आवाज उठाउँछौँ, जनतालाई चाहिँ सुशासित गर्यो, जनतालाई चाहिँ के जनताप्रति उत्तरदायी हो, जनतालाई चाहिँ एउटा चाहिँ के त यो व्यवस्थामा जनतालाई चाहिँ के त राहत हुने काम भयो भने जनताले भोलि चुनाव जित्ने जनताले चुनेर पठाएको हो। उहाँहरू हेलिकप्टरमा जानुहुन्छ, उहाँहरू जहाजमा हिँड्नुहुन्छ, उहाँहरूलाई चाहिँ अनेक सुविधा छ। त्यहाँ एउटा नेपालीहरू हेर्नुहोस्, युवा भर्खरका युवा बालबच्चा बिरामी भयो भने त्यो एम्बुलेन्स आइपुग्नलाई 8-9 घन्टा लाग्छ। अब त्यहाँ बिचैमा मान्छेको के हुन्छ त, 2-3 घन्टामा त्यो उपचार गरेन भने मान्छे मर्ने अवस्था हुन्छ। सुत्केरीहरू कति त्यसरी उ गरेको छ। यसको विषयमा राज्यको ध्यान जानु पर्यो नि। यो त हाइवेहरू कि दुई चारवटा हाई तपाईँको राजमार्ग अब लोकमार्गहरू खोल्नु पर्यो, यसमा त ध्यान के पनि छैन।
त्यहाँ हेर्नुहोस् मुगलिनदेखि यता कस्तो हालत छ, जनताले कति दुःख पाएछ, हामीले दुःख पाएछ, तपाईँ हामीले हो। जनताप्रति उत्तरदायी छैन। एकपछि अर्को जो जसले देश बनाउँछ, जसले उज्यालो बनाउँछ त्यसलाई प्रहार गर्न लागेको छ, जसले कसो फरक मत राख्छ त्यसलाई सिद्ध्याउन लागेको छ। सरकार राज्य चाहिँ राज्य त्यहाँ संयमित भएर लागेको भए त्यो तपाईँको त्यो बाटो कति 2-3 महिनामा बन्दैन थियो, वर्षौँ 3-4 वर्षसम्म त्यहाँ हेर्नुहोस्। अब बर्खा आएपछि कहाँबाट पहिरो आउने हो, गाडी पुर्ने हो कि खोलाले बगाउने हो कि, डरै डर त्रासै त्रासमा जनताले यात्रा, सर्वसाधारण जनताले यात्रा गर्नु परेको छ। यसमा राज्यले को ध्यानै छैन।
गत साल मन्त्री क्वार्टरको ठ्याक्कै अगाडि 10 मिटर अगाडिपट्टि टिनको छतमा भएकाको त ज्यान बाँचेन, त्यहाँ कसरी आँखा जान्छ र?
होइन, त्यहाँ नखु खोलामा गुहार गुहार मलाई बचाऊ भन्दाखेरि हो मेरै गाउँमा त्यो एउटा चाहिँ छाप्रोको छतमा बसेर चारजनाले गुहार गुहार मलाई बचाऊ भन्दाखेरि सरकारले यहाँ भिजिबिलिटी कम भयो, भिजिबिलिटी भएन, राजधानीमा नजिक त्यहाँ भिजिबिलिटी त्यहाँसम्म पुगेन।
तपाईँकै गाउँमा गृहमन्त्रीको भिजिबिलिटी त्यहाँसम्म पुगेन।
त्यो त होइन नि, सेना भनेको त अटोमेटिक परिचालन हुन्छ। सेना प्रहरी भनेको आफ्नो जिउ ज्यान जोखिममा राखेर अरू जनताको उद्धार गर्ने उसको जिम्मेवारी हो नि, जिम्मेवारी हो नि। त्यहाँ आदेशै कुरेर बसेको यिनीहरू आदेशै जनताप्रति ध्यानै छैन यिनीहरूको।
हो
त्यही भएको हुनाले के जनताले त्यहाँ मर्नु पर्यो, बग्नु पर्यो कति, यो विषयमा ख्याल भएको छ त?
हो।
छैन पत्रकारज्यू। त्यही भएको हुनाले सरकार राज्य जनताप्रति उत्तरदायी छैन, हुनुपर्ने थियो भएन, जनताले बढार्नु पर्यो, 84मा सिद्ध्याउनु पर्यो यिनीहरूलाई चुनावले।
अब 84मा जनता जाग्नुपर्छ, जनताले नै परिवर्तन गर्नुपर्छ। यो देशमा कसैबाट परिवर्तन हुन्छ भने जनताबाट हुन्छ, किनकि जनता जनार्दन हुन्, होइन त?
हो, भ्रष्टाचारी विरोधी, भ्रष्टाचारीहरू विरोधी, भ्रष्टाचारी विरोधी, विसङ्गति व्यथितिको विरोधीहरू सब एक ठाउँमा मोर्चाबन्दी गर्नुपर्छ। अब भ्रष्टाचारी विरोधी, विसङ्गति विरोधीहरू होइन, देश लुटेराहरूको विरोधमा, चोर डाकाहरू फटाहरू देश लुट्नेहरूको विरुद्धमा मोर्चाबन्दी गरेर देशलाई के त सुशासन दिनुपर्छ, जनतालाई सुशासनको प्रत्याभूति दिन सक्ने एउटा चाहिँ के त नेतृत्व ल्याउनुपर्छ।
अब युवाहरू तात्नुपर्छ,
अब
चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे कांग्रेस होस्, चाहे यस होस्, जोसुकै होस्, तर युवाहरू, सक्षम युवाहरू, इन्जिनियरहरू, डाक्टरहरू, त्यो भित्र भएका इमान्दार युवाहरू आएर यो सुन्दर गणतन्त्रलाई बचाइराख्ने हो भने अहिलेदेखि अभियान चलाएर 84मा वृद्ध नेताहरूलाई ससम्मान तपाईँहरू घरमा बस्नुहोस्, अब देश हामी चलाउँछौँ भनेर अगाडि आउनु पर्यो नि त सेनाज्यू।
हो, त्यही त जनताको आँखा खोल्नु पऱ्यो भनेका छौँ। जनताले चुनाव जिताउँदाखेरि त्यस्तै नेता छान्नु पऱ्यो नि त। यिनीहरूलाई पटक पटक चाहिँ 35-36 वर्षमा यिनीहरूलाई अनेक आश्वासन दिन्छन्, अनेक तपाईँको घोषणापत्र ल्याउँछन्, देश विकास गर्छु भन्छन्, जनताको सूच। अहिले हेर्नु नीति तथा कार्यक्रम आइरहेछ, या के के नै गर्छु भनेका छन्, काम केही गर्ने होइन। त्यही भएको हुनाले तपाईँको त्यो राजमार्गकोमा जनताले कति सास्ती गएको, गत वर्ष कतिको मृत्यु भयो त्यहाँ, कति कारणले खसे, त्यसलाई व्यवस्थिततिर लाग्छ राज्य? लाग्दैन। जनताप्रति उत्तरदायी भएन। एउटा देशमा भएका एउटा त्यो नाका, मेन नाका छ एउटा चाहिँ त्यो तपाईँको मुगलिन नागढुङ्गा बाटो ठुलो बाटो भनेको त्यही हो, यातायात साधन चल्ने त्यही हो। त्यहीँबाट आउने सामान ढुवानीदेखि लिएर हरेक यात्रुहरू त्यही बाटो हिँड्नुपर्छ। कति दुर्घटना, सडक दुर्घटना भएको छ, त्यो के कारणले भयो, त्यो बेलैमा चाहिँ सडकको के अरे मर्मत समाज किन भएन? यदि ठेकेदारलाई ठेक्का दिएन भने एक वर्ष अगाडि ठेक्का दिए हुन्छ, अहिले अन्तिम आर्थिक वर्षको मसान्तसम्म, अहिलेको तपाईँको चाहिँ असार मसान्तसम्म बनाएन भने बल्ल चाहिँ चासो दिन्छ, चासो दिन्छ, तर 1-2 महिना अगाडि अनि दबाब दिन थाल्छ। 1-2 महिनामा तपाईँको बाटो निर्माण गर्छ, गुणस्तरीय हिँड निर्माण गरे हुन्छ, त्यो इन्जिनियरले पास गरे हुन्छ, अनि त्यो बाटो कति दिन टिक्छ? त्यही हो लुटतन्त्र भनेको। यसमा त राज्य संयमित भएर लाग्नु पऱ्यो नि, अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो, कारवाही गर्नु पऱ्यो। ठेकेदारले 1-1.5 महिना काम सुरु गरेन भने त्यसको जमाना जफा गरेर अर्कोलाई दिने हो कि राज्य आफैले गर्ने हो कि? त्यही भएर राज्य चाहिँ देशप्रति जनताप्रति वफादारी भएर लागेको छैन भनेको छ। यो त खबरदारी गर्ने भने नेपाली नागरिक सबैले गर्नुपर्छ, सबैको आफ्नो ठाउँबाट विरोध गर्नुपर्छ पत्रकारज्यू।
नागरिकले मात्र विरोध गरेर नहुँदो रहेछ। जस्तै तपाईँलाई म उदाहरण दिन्छु, अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा त्यही एमालेको युवा नेताले उठ्ने हो भने पार्टीले टिकट दिँदैन। त्यस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको जिल्ला डडेलधुरामा यदि काङ्ग्रेसबाट युवाले उठ्ने हो भने काङ्ग्रेसले टिकट दिँदैन। त्यही माओवादीका नेता अथवा यी शीर्ष नेताहरू जति छन् देशभरिमा युवा उठ्न चाह्यो त्यही पार्टीबाट भने पार्टीले टिकट दिँदैन। त्यो अवस्थामा अब पार्टीले टिकट दिँदैन भन्दैमा युवा अगाडि आउन त छोड्नु भएन भनेर स्वतन्त्र अभियान चलाइरहनु भएको छ।
होइन होइन
कसरी पार्टी र स्वतन्त्र अभियन्ता बीच चाहिँ एक आपसमा समझदारी गराएर कसरी चाहिँ पार्टीले युवाहरूलाई टिकट दिने व्यवस्था कसरी हुन सक्छ यो व्यवस्थामा भन्नुहोस् न।
होइन, जुनै पनि पार्टीका स्वतन्त्र युवा हो, सबै युवाहरू गोलबन्दी हुनुपर्छ। यदि पार्टीभित्र सधैँ यिनीहरूको हाली मुलाइ चल्ने, सधैँ यिनीहरू 3-4 पटक 5 वर्ष 10 वर्ष जित्ने, 5-6 पटक प्रधानमन्त्री हुने, देश विकास केही पनि नगर्नेहरू। यो त युवाहरूले पाठ सिकाउनु पर्यो। बाघी उम्मेदवार उठाउनु पाइन्छ, यो स्वतन्त्र छ अहिले, सबैलाई नागरिक स्वतन्त्रता छ, सबैले चुनाव लड्न पाइन्छ। यहाँ स्वतन्त्र भएर लडे भइहाल्यो नि, आफ्नो पार्टीमा आस्था लिए स्वतन्त्र भएर लड्न पाइन्छ बाघी उम्मेदवार।
स्वतन्त्रका पनि उदाहरण दिन्छु म तपाईँलाई। यही काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा 60वटा स्वतन्त्र भए। कति माडी हेर्नुहोस् त, भोटहरू कतै थोरै, कतै कसलाई थोरै, कसलाई थोरै, कसलाई थोरै गए। अन्तत जित्छन् कसले? तिनै वृद्ध नेताहरूले, तिनै जसले 33 वर्ष 44 वर्षदेखि राज गरेर आएका छन् तिनैले जित्छन्। यो अवस्थामा चाहिँ कसरी अबको निर्वाचनमा जनताहरूलाई तपाईँको सुझाव कसरी चाहिँ आउन आग्रह गर्नुहुन्छ?
यिनी मैले त के भन्छु भनेको देशको एजेन्डा कसले लिएर हिँडेको, जनताको एजेन्डा कसले, कुन पार्टीले लिएर हिँडेको छ, यो व्यवस्था कसले ल्याएको, व्यवस्था सुदृढीकरण गर्दै जानुपर्छ। युवाहरूलाई कसले समेट्छ? तपाईँको हिजो हेर्नुहोस्, प्रचण्ड सरकारको पालामा कुनै युवालाई प्रहार गरिएको थियो, मैले प्रचण्डको सपोर्ट गरेँ होइन। प्रचण्ड सरकारको पालामा कसै युवालाई प्रहार गरेको थियो, बालेन शाहले त्यहाँ सिंहदरबारमा आगो लगाइदिन्छु भन्दाखेरि पनि उहाँलाई ल्याएर के अनुसन्धान कुनै एउटा कारवाही गरिएन। अहिले बोलेकै भरमा युवाहरूलाई लडा थुनिया छ, युवाहरूले बोलेकै भरमा पिटाइ खाइएको छ, कुटाइ खाएका छन्। यो राज्य कहाँ पुगेको छ, अनुसन्धानको दायरा खोइ हो। त्यही भएको हुनाले युवाको घैँटामा घाम लाग्नु पर्यो। अब युवाहरू चाहिँ के त तितर बितर हुने होइन, छरिने होइन। जुनै पनि युवाहरू यदि स्वतन्त्र भएर उठ्ने हो भने सबै युवाहरूको एउटा चाहिँ के त स्वतन्त्र गोलबन्दी गर्नुपर्छ। अनि के त एउटा तपाईँको एउटा टिम बनाउनुपर्छ, त्यो टिम अनुसारको चुनाव लड्यो भने यो त दलै खोले भइहाल्यो। अब अहिलेको स्वतन्त्र पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ,
दल पनि कति खोल्ने हेर्नु न, अस्ति मात्र एउटा दल आयो, दलका सभापति नै विवादित ठगीमा भित्र गए। अब कसरी विश्वास गर्ने दलहरूप्रति पनि कसरी विश्वास गर्ने? बालेन आउलान्, बालेनले एउटा दल खोल्लान्, त्यहाँभित्र दुई चारजना ठगहरू छिर्लान्, तिनीहरू पनि भित्र जालान्। जहाँ गए पनि भद्रगोलै भद्रगोल छ देशमा सेनाज्यू।
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको सभापतिले अहिले सहकारी ठग भनेर पर्नु भएको छ होइन। अब यदि ठग हो भने त उहाँलाई कारवाही हुनैपर्छ, ठगलाई त यो देशमा कारवाही हुने नै हो नि।
त्यो त न्यायालयले ठहर गरेर नै पठायो होला नि।
त्यो त न्यायालयप्रति हामी सम्मान गर्छौँ भनेका छौँ, त्यो न्यायालयलाई सम्मान गर्ने हाम्रो ऊ हो।
हजुर,
तर न्यायालयलाई त्यही तपाईँको चाहिँ राजनीतिक प्रतिशोधले कसैलाई कारवाही गरे यदि भयो हो भने यो गलत भयो भने मात्रै हो पत्रकारज्यू। यहाँ दोषीले त कारवाही हुनुपर्छ, सहकारी ठग प्रमाणित भयो भने त उहाँले जेल जानुपर्छ, त्यो कति ठगेको छ त्यसको असुर उप राज्यले गर्नुपर्छ, त्यो न्यायालयले गर्ला, त्यो न्यायमा छुट्टै ठाउँमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने खोलेर उहाँले खोल्नुभयो, त्यहाँ त अनेक थरीका मान्छे जम्मा भए, कोही कङ्ग्रेसका चाहिँ कुन पदमा पुगेका मान्छे छन्।
प्राय जस्तो सबै अरू अरू पार्टीका, यहाँ त पार्टी बिनाका स्वतन्त्र त कोही पनि छैनन्। म पनि स्वतन्त्र छैन, तपाईँ पनि स्वतन्त्र छैन, कोही पनि स्वतन्त्र छैन। हामी कुनै न कुनै पार्टीलाई भोट दिएकै छौँ, आस्था राखेका छौँ। अब कसैले नयाँ पार्टी खोल्छ भने युवाहरू त्यहाँ जाने पनि, जस्तै राजसभामा कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्, कोही एमालेका छन्, कोही यसका छन्, सबै मिसावट छन्। तर त्यो भित्रका पनि सक्षम कति छन् त भन्ने कुरामा बहस गर्नु जरुरी छ
यहाँ त के छ भने एक थरी बिचौलियाहरू एक थरी भनौँ हामी भ्रष्टाचारीहरू एक भ्रष्टाचार गरेर दुनियाँ थरी गरेकाहरू कति बस्ने ठाउँ खोज्दैछन्, कुन पार्टीमा गएर बसिन्छ, जता भिड छ त्यतै लाग्नेहरू, त्यो होइन। विचार र आस्था लिएर हिँडेको कुनै पनि व्यक्तिले आफ्नो विचार र आस्था परिवर्तन गर्दैन, त्यो नै जनताप्रति उत्तरदायी, देशप्रति उत्तरदायी हुन्छ। यहाँ त हेर्नुहोस् कुन पार्टीको कङ्ग्रेसको मान्छे कम्युनिस्ट बनिएको छ, कम्युनिस्टको मान्छे गएर कङ्ग्रेस बनिएको छ, कोही कहाँ स्वतन्त्र बन्न पाइयो, पार्टी छोडेर म गएर स्वतन्त्र रहन्छु भनेर पाइयो।
भनेछ।
त्यहाँ त पार्टी एउटा पार्टी छोडेर हेर्नुहोस्, कङ्ग्रेस छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी बनिएको छ, ए माओवादी।
युद्धकालभरि बादल बनेका अहिले कमरेड बने,
त्यही त म भन्छु नि, म त युद्धकालभरि त्यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेर कि तपाईँको पार्टीको नेतृत्व गरेका उपाध्यक्षहरू हो। अहिले बादललाई हेर्नुहोस् त कस्तो नैतिकताहीन।
कमरेड बने अहिले राम थापा कमरेड, पहिले राम थापा बादल थिए।
ए उहाँ माओवादीलाई उहाँले गाली गर्नु त उहाँको उनी छैन, उहाँ माओवादीको नेतृत्व गरेर त्यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेर 17,000ले बलिदान दिएको त्यो जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन? त पार्टीलाई विरोध गर्ने उहाँको के नैतिकता छ? त्यही भएको हुनाले यस्ता मान्छे चिन्नु पर्यो। टोपबहादुर रायमाझी हेर्नुहोस्, त्यत्रो सशस्त्र सङ्घर्ष गरेको मान्छे त्यो एउटा चाहिँ भ्रष्टाचारको उसमा जालोमा फसेर नेपाली नागरिकलाई अनागरिक बनाएर बेचेर पर्या हो कि होइन? अहिलेका ती रामबहादुर थापाहरूले अनेक यो गरेका थिए होला नि, त्यो बज्न छोरो जोगाउनु पाइन्छ कि अरू के गर्न पाइन्छ कि भन्ने यिनीहरूको आशै आशमा त्यहाँ बसेका, यिनीहरूको स्थानै छैन। यो राजनीतिमा यस्तालाई चाहिँ नेपाली जनताले पतन गराउनुपर्छ।
म जतिको अलिकता बुझेको मान्छेले अहिले राजनीतिक पार्टीहरूमा बहस गर्दाखेरि के भन्न सकिन्छ भने भित्रदेखि नै आफ्नो प्राणदेखि नै अहिले जति पार्टी छन् शीर्ष पार्टीहरू, त्यो मध्येको अलिकता कम कतै माओवादी त हो भन्ने हामीलाई लाग्छ। किन लाग्छ भन्नुहुन्छ भने माओवादीका अध्यक्ष अहिले सडकमा हिँड्दाखेरि खुल्ला हिँड्न सक्छन्, छाती खोलेर हिँड्न सक्छन्, दुई चारजना अगाडि पछाडि लेलान्, दुई चारजना सुरक्षाकर्मी होलान्, दुई चारजना उनका आसेपासे होलान्, त्यो छुट्टै छ, तर हिँड्न सक्छन्। त्यही अवस्थामा यदि अन्य दलका शीर्ष नेताहरू रोडमा हिँड्ने हो भने के अवस्था होला भन्नुहोस् त?
जनतालाई विश्वास छ, जनतालाई विश्वास छ। जनताले हिजो परिवर्तन गर्छु भन्न आएको, हामीलाई चाहिँ त्यो कांग्रेस एमालेहरूले चाहिँ एउटा उनीहरूको भ्रष्टाचारीको जालोमा फसाए, त्यो त्यहाँबाट हामी उम्किन सफल भयौँ। जनतालाई क्षमा याचना मागेको छौँ। त्यो त लेनिनले नै भनेको थियो नि, गल्ती नगर्ने मान्छे हुँदैन, गल्ती नगर्ने पार्टी हुँदैन। मैले एउटा लेनिनको विचार मात्रै भनेको, तर के त गल्ती गरेर क्षमा याचना गऱ्यो भने त त्यसलाई चाहिँ जनताले चाहिँ के त क्षमा याचना माग्यो भने जनताले क्षमा याचना दिइहाल्छ नि। त्यो कुरामा ध्यान गएको। अब अहिले हेर्नुहोस् न, यदि कसैले यो व्यवस्था मान्छ भने, त्यसको के चाहिँ के त गणतन्त्रको पिता त प्रचण्ड नै हो नि। यदि प्रचण्डले सशस्त्र सङ्घर्ष नगरेको भए गणतन्त्र आउँथ्यो? आज सरकारको नेतृत्व गर्नेहरूले त भन्दै थियो त हिजोसम्म यो गणतन्त्र ल्याउनु भनेकै बैलगाडा तर अमेरिका पुग्नु एकै हो भन्नेहरू सरकार
अहिलेका सम्माननीय प्रधानमन्त्रीले नै भनेका हुन्थ्यो त,
हो। अहिलेको सम्मानीय प्रधानमन्त्रीज्यूले त्यो भन्नुभएको, त्यति बेला भन्नुभएको कुरा है, हामी त्यति बेला भन्नुभएको कुरा
अहिले गणतन्त्रमै प्रधानमन्त्री बन्नुभयो।
हो यो हो। उहाँहरूले त्यो बिर्सिनु भएन, त्यो बिर्सिनु भयो त। यो 62 63मा सडकमा हिँडाइरहेका यिनीहरूलाई तानेर ल्याएको त प्रचण्डले हो नि। यो त नेपाली जनतालाई थाहा छ। तपाईँ के आस्था लिनुहोस्, कुनै पार्टी आस्था लिनुहोस्, कुनै एउटा चाहिँ अभियानमा आस्था लिनुहोस्, तर चाहिँ सबैले नेपाली नागरिकलाई थाहा छ कि यदि कसैले यो व्यवस्था मान्छ भने प्रचण्डले मान्छ, प्रचण्डले ल्याएको व्यवस्था हो। प्रचण्ड त हिजो गाउँ गाउँमा त तपाईँको सहर सङ्घर्ष हुँदा घर घरमा जनताको घर घरमा हिँडेको, अहिले उहाँलाई घर घरमा हिँड्न के डर छ? हिँड्नुहुन्छ उहाँ। अहिलेको अवस्था हेर्नुहोस् न, दुईवटा राजनीतिक दलका नेताहरू त्यहाँ ठुल्ठुला नेताहरू जाँदाखेरि कति विरोध हुन्छ, कति कालो झन्डा देखाउँछन्, कति देश विदेशमा चाहिँ के त जनताले युवाहरूले प्रतिकार गर्छन्। प्रचण्ड गएको ठाउँमा त्यस्तो गरेर देखाएको छैन नि।
तर अब प्रचण्डसँग दुईटा कुरा हुनेछन्। यदि यो 84 सालभित्रमा प्रचण्ड पनि सत्ता लोभमा, प्रधानमन्त्रीको लोभमा सत्तामा गए भने 84मा प्रचण्ड पनि सकिनेछन्। यदि 84सम्म प्रचण्ड धैर्य गरेर अब हामीले साँच्चीकै गणतन्त्रलाई बचाउनुपर्छ, गणतन्त्रलाई जोगाउनुपर्छ, गणतन्त्र विरुद्ध नारा लगाउनेहरूलाई हामीले चाहिँ जवाफ दिनुपर्छ, हामीले अब गलत गर्नु हुँदैन, हामी 84मा जनतालाई गएर माफी माग्नुपर्छ भने प्रचण्ड बस्छन्। अब प्रचण्डले कुन अप्सन रोज्नु ठिक होला भन्नुहोस् त?
होइन, प्रचण्डले त प्रचण्डको त अब घैँटामा, प्रचण्डको के चाहिँ घैँटामा घाम लाग्नुपर्छ। अब प्रचण्डले अहिले विचार गर्नुपर्छ। अब किनकि विचार गर्नुपर्छ भनेदेखि हिजो मरे पनि सँगै जाने, नर्क गए भने सँगै जाने, स्वर्ग गए भने सँगै जानेहरू 3-4 घन्टा अगाडि त्यो भन्ने उनीहरूले राजनीतिक बेमानी कति गरे, त्यो त ख्याल हुनु पर्यो, त्यो ख्याल गर्नु पर्यो। सत्ता बाहिर रहेर अरूलाई समर्थन गर्न सकिन्छ, किन यो लोकतान्त्रिक व्यवस्थामा चाहिँ कुनै एउटा पार्टीलाई नेपाली जनताले चाहिँ के त बहुमत ल्याएर जिताएको छैन। अहिले कुनै एउटा पार्टी सरकारको नेतृत्व गर्छ भने त्यसलाई समर्थन मात्रै गर्ने, तर सरकारमा यदि जाने माओवादी गयो भने आफै सिद्धिन्छ, त्यही यिनीहरूको जालोमा फस्ने हो। त्यही भएको हुनाले अब सजग भएर जनताको मुद्दा लिएर देशप्रति देशको समृद्धितिर लाग्ने एउटा आर्थिक क्रान्तितिर लानलाई चाहिँ उनले अभियान लिएर यदि उनी 84सम्म टिके भने होइन, 84सम्म गयो भने, प्रतिपक्षीमा बस्यो भने, जनताको मुद्दा समेटेर खबरदारी गर्दै गयो भने त नेपाली जनताले भोलि एकपटक उहाँहरूलाई चुनाव जिताउन सक्छ। त्यति बेला अनि बल्ल शासन गर्ने अवस्था आउँछ, देश विकास गर्ने हो कि के गर्ने हो, त्यसपछि नि गर्नु भएन भने त जनताले सिधै। त्यही भएको हुनाले अब समय सरकारमा जाने होइन, सरकारमा गएर जाने होइन, यो त सरकारमा गएर विभिन्न टाँसेर विभिन्न चर्तीकलाहरू देखाएर नाटकहरू देखाएर किन त्यो उसमा छिर्नु, जनताको मुद्दा लिएर आएको सही तरिकाले आएको भने त प्रतिपक्षीमै गएर बसेर जनताको आवाज उठाउनु नै उपयुक्त हुन्छ जस्तो लाग्छ हामीलाई।
1-2 वर्षभन्दा अगाडि गणतन्त्र बाहेक नेपालमा अरू कुरामा बहस हुँदैन थियो, तर विगत एक वर्षदेखि भनौँ, 1-2 वर्षदेखि गणतन्त्र बाहेक नेपालमा राजतन्त्रको बारेमा पनि बहस हुने गर्छ। हिजो आज राजतन्त्र पक्षधरहरू विभिन्न ठाउँमा गोष्ठी मिटिङ गरेर कोही मोटरसाइकल र्याली निकाल्ने, कोही जेठ 15 गते राजा नै ल्याएर चाहिँ गद्दीमा राख्ने, कोही चाहिँ अब आधी बेरी ल्याउने भनेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्दै आउँदै जनताहरूको अगाडि नारा लगाउँदै आन्दोलन गर्दै तोडफोड गर्दै घाइते बनाउँदै, कसैको त ल हेर्नु त अस्ति तीन कुनेमा त्यस्तो अराजक घटनाहरू त्यही राजावादीहरूले गरे, फेरि राजावादीहरू सडकमा आएर अब त हामी यो व्यवस्था नै फाल्छौँ भन्दैछन् नि, के भन्नुहुन्छ यसमा?
होइन, यो त हामीलाई विश्वास छैन, यो विश्वास नेपाली जनताले गर्ने निर्णय हो होइन। यहाँ त कसैले व्यवस्था फाल्छु भनेर चाहिँ सजिलो तरिकाले व्यवस्था फालिँदैन। हेर्नुहोस्, यो त सशस्त्र सङ्घर्ष गरेर जनता 17,000ले बलिदान गरेर ल्याएको व्यवस्था हो। यो व्यवस्था पो फालिन्छ भने व्यवस्था हामीलाई चाहिँ ऊ छैन। जनता चाहिँ आक्रोशित भएको हो, जनता आक्रोशित भएको हिजो कुनै तिनै राजनीतिक दलमा भएका नेताहरू, नेता कार्यकर्ताहरू गएका त हुन् नि त्यो अभियानमा। हिजो 62-63सम्म तपाईँको आँधीबेरी ल्याएको, त्यत्रो देशमा सशस्त्र सङ्घर्ष गरेको, त्यस्तै शान्तिपूर्ण 62-63मा आन्दोलन गरेको तिनै नेता कार्यकर्ता अहिले के त यो राजनीतिक दलप्रति वितृष्णा भएर
सूर्यमा भोट मागेका कमल थापा पनि अहिले त्यहीँ छन्।
हो सूर्य चिन्ह लिएर चुनाव लड्ने राजेन्द्र लिङ्गदेन हेर्नुहोस्, विचार राख्न पाइन्छ, आफ्नो एउटा अभियान लिएर हिँड्न पाइन्छ, स्वतन्त्र शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ। शान्तिपूर्ण आन्दोलन गरेकै भरमा कसैलाई समाउने, थुन्ने, धरपकड गर्ने त्यो एउटा चाहिँ के त यो लोकतान्त्रिक व्यवस्थाको काहीँ कुनै उसमा उल्लेख छैन। त्यही भएर नेपाली राष्ट्रिय झन्डा लिएर हिँड्न नपाउने, राष्ट्रिय पोसाक लाउन नपाउने, यस्तो चाहिँ गलत प्रवृत्ति भयो नि, यस्तो निषेध गर्न खोज्यो नि त्यो
यही कुराले त अहिले सरकार दिनानुदिन विवाद हुँदै गएको छ। गणतन्त्रमा बोल्न पाउँछ, हामीले गणतन्त्र ल्याइदिएको तपाईँहरूलाई बोल्नलाई हो, बोल्नुहोस्, निर्धक्कताले अराजक गतिविधि नगर्नुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस्, तपाईँहरूलाई जुन ठाउँ चाहियो त्यो ठाउँ हामी दिन तयार छौँ, तर तपाईँहरूले यति चाहिँ निर्धक्क हुनुहोस् कि हात हतियार विहीन आउनुपर्छ, बोल्न चाहिँ पाउनुपर्छ भनेर किन गणतन्त्रले भन्न नसकेको होला?
होइन। यहाँ त अहिले सबभन्दा तपाईँको चाहिँ सबभन्दा कस्तो व्यक्तिलाई मोनिटर गरिन्छ भने जसले भ्रष्टाचारको विरोधी अभियान सुरु गर्छ, जसले सुशासन कायम गर सरकार जनताप्रति उत्तरदायी हो त्यो जसले अभियान लिन्छ त्यसलाई कारवाही गर्छ, जसले देश उज्यालो नेपाल बनाउन लाग्छ त्यसलाई कारवाही गर्छ, जसले त्यसको समर्थन गर्छ त्यस्ता गलत कामको चाहिँ के त विरोध गर्छ, खण्डन गर्छ, त्यस्ता मन्त्रीलाई बर्खास्त गर्छ। कान्छाराम तामाङ जस्तालाई हेर्नुहोस् है, यहाँ चाहिँ कुलमान घिसिङ जस्ता बर्खास्त हुन्छन्। हेर्नुहोस् है, यो एकपछि अर्कोलाई प्रहार गर्ने काम किन भयो? हो यही हो, यही उहाँहरूको राजनीतिक प्रतिशोधले एकपछि अर्को सिद्ध्याउन खोज्ने विरोधीहरूलाई त सिद्ध्याउने होइन नि पत्रकारज्यू। विरोधीहरूले त विपक्षीहरूले त आफ्नो एउटा उसले अभियान ल्याउँछन्, त्यसमा सचिने हो सरकार। त्यो उसले गरेका विरोधहरू खबरदारी गर्छ त विपक्षीहरूले, प्रतिपक्षीले खबरदार गर्छ, अभियान लिएर हिँड्छ, आफ्नो आफ्नो विचार आस्था लिएर हिँड्छ, त्यसलाई प्रहार गर्ने होइन। शान्तिपूर्ण आन्दोलन सबैले गर्न पाउनुपर्छ। नेपाली नागरिक हो, राष्ट्रिय स्वतन्त्रता छ सबै व्यक्तिमा। त्यहाँ कसैले कुनै अभियान लिएर हिँड्यो त्यसलाई समाउने, धरपकड गर्ने, यो काहीँ संविधानमा उल्लेख नभएको कुरा गर्न पाइँदैन। संविधानतिर प्रहार उहाँहरूले नै गर्न थाल्नुभएको हो कि भन्ने प्रश्न चिन्ह खडा भएको छ। जनताले त्यहाँ प्रश्न चिन्ह राख्छन्, जनताले प्रश्न चिन्ह, जनताको प्रश्न हो यो।
त्यसो भयो भने तपाईँ हामी यो भनिदिउँ न त, यो व्यवस्थामा राम्रो गर्नेलाई ठाउँ हुँदैन, उज्यालो बाल्नेलाई निकालिन्छ, बर्खास्त गरिन्छ, केही गर्छु भनेर काठमाडौँमा सरसफाइ गर्छु, काठमाडौँ बनाउँछु भनेर आएकाहरूलाई लखेटिन्छ, नयाँ आएकाहरूलाई प्रहार गरिन्छ भने कसरी यो व्यवस्था ठिक हो भनेर भन्ने त ल भन्नुहोस् त।
हो यो राजनीतिक यिनीहरूका भागभन्डा। एउटा सरकार बनेपछि एउटा जीएम हट्नुपर्छ, यहाँ उपकुलपतिले राजीनामा दिनुपर्छ, एउटा शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ, दक्ष योग्य कुशल होइन हो यो व्यवस्थामा व्यवस्था बदल्यो, यो लोकतान्त्रिक व्यवस्था ठिक छ, अवस्था बदलेन, पुरानै रवैयामा हिँड्यो।
शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ। अनि कसरी यो व्यवस्था ठिक छ भनेर तपाईँ हामीले भन्ने, कसरी बहस गर्ने त ल भन्नुहोस् त।
यथास्थितिवादी सामन्ती दलालहरू भन्छौँ हामी, यिनीहरू यही गतिविधिमा हिँडे, पुरानै रवैयामा हिँडे, जनताप्रति देशप्रति उत्तरदायी भएर देश विकासतिर लाग्नु भएन उहाँहरूले। उहाँहरूले आफ्नो घोषणापत्र बिर्सिनुभयो। अब चुनाव आएपछि उहाँहरूले घोषणापत्र सम्झिनुहुन्छ, देश समृद्ध गर्छौँ हामी, विकास गर्छौँ, हेर्नुहोस् यो देशमा बाटाघाटा खोल्छौँ हामी, कल कारखाना खोल्छौँ, देश विकास गर्छौँ भनेर अनेक योजना ल्याउँछन्, 10 वर्ष भिजन ल्याउँछन्, 5 वर्षमा सिङ्गो भाँच्दैन, अर्को 5 वर्षपछि चुनाव आउँछ, त्यो उनीहरूको घोषणापत्र बिर्सिन्छन्। हो यो गलत प्रवृत्तिलाई जनताले के गर्नुपर्छ त? अब आउने स्थानीय चुनावमा योग्य दक्ष जुनै पनि पार्टीको होस् या स्वतन्त्र व्यक्ति होस्, त्यसलाई चुनाव जिताउनु पर्यो। यही हो हाम्रो माग।
गणतन्त्रको नेपालमा गणतन्त्रको नाम मात्र आएको हो, गणतन्त्र आएको होइन। गणतन्त्रमा गणतान्त्रिक नेता पनि आएका होइनन्।
मैले
प्रचण्ड पनि राजाका पालाका नेता थिए, शेरबहादुर देउपा पनि राजाका पालाका नेता थिए, माधव कुमार नेपाल पनि राजाका पालाका नेता थिए, झलनाथ खनाल पनि राजाका पालाका नेता थिए। जति अहिले नेताहरू छन् ती सबै पञ्चायतमा पनि मन्त्री भइसकेका नेताहरू छन्। अहिलेका प्रधानमन्त्री पनि त्यतिखेर मन्त्री थिए। कसरी गणतन्त्र आयो भनेर जनताहरूलाई आभास दिलाउने भन्नुहोस् त?
होइन, यो 35-36 वर्ष प्रचण्ड त तपाईँको 40-35 कति वर्ष त भूमिगतै हुनुभयो उहाँ प्रचण्डले त यसमा तपाईँको कुनै प्रचण्ड बाहेक अरू हो, त्यही त हामीले भन्छौँ, जसको पालामा जसले नेतृत्व गर्छ त्यसैपछि ठिक हुने यो प्रस्ताव छ नि, यो आस्था छ नि यिनीहरूको, यो विचार यिनीहरूको चाहिँ के त त्यही उसमा गतिमा हिँड्यो भने नि हामीले
प्रचण्ड बाहेकका अन्य नेता भन्नुहोस् न त, ल प्रचण्ड बाहेकका अन्य शीर्ष नेताहरू भन्नुहोस् न। त्यसो भयो भने यो गणतन्त्र होइन दलतन्त्र भनिदिनुहोस् न त।
होइन, यो हामीले दलतन्त्र भन्न मिल्दैन। यो गणतान्त्रिक संविधानै यसले जे दिएको छ संविधान भन्न हामी बाहिर गएर बोल्दैनौँ पत्रकार। यो संविधानलाई चाहिँ हामी के त यो कानुन नियम ऐनलाई हामीले मान्छौँ होइन। कोही सम्मानित पदमा छ भनेर भन्दैमा सम्मानित पदमा भएको व्यक्तिले नराम्रो काम गर्छ भने त्यो संस्थाप्रति सम्मान गर्ने हो, त्यो पदलाई सम्मान गर्ने हो। त्यसले गलत काम गर्छ र गलत बाटोमा हिँड्छ भने त्यो विपक्षीहरूले खबरदारी गर्ने, हामी जस्तो युवा, तपाईँहरू जस्तो युवाहरूले खबरदारी गर्न पाउनुपर्छ। यही हो स्वतन्त्रता भनेको, विरोधीलाई सिधाउन पाइँदैन। त्यही भएको हुनाले यो व्यवस्थालाई त केही सुधार गर्नै पर्छ, कार्यकारिणी प्रमुखतिर जानुपर्छ भनेको छ हामीले। प्रत्यक्ष निर्वाचन भएर 5 वर्षमा देश विकास समृद्धतिर जान्छ। अब यो जनताले चुनाएका प्रतिनिधिहरूलाई मन्त्री बनाउने होइन क्या, यिनीहरूलाई त यिनीहरूले विधायक लडेर चाहिँ के त संसदमा बस्ने, यिनीहरूले कानुन बनाउने, अनि विज्ञबाट सरकार विज्ञ योग्य देश व्यक्तिहरूलाई अर्थमन्त्री जस्तै गृहमन्त्रीहरू जस्तै तपाईँको चाहिँ के त शिक्षा मन्त्रीहरू योग्य दक्ष पढेका विज्ञहरू डाक्टर गरेकाहरू छन् त देशमा
कानुन बनाउन लगाउने। कुनै बेला यस्तो होला र यो नेपालमा?
होइन। यस्ता पिएचडी गरेका नेपालमा छन्, हेर्नुहोस् कतिमा व्यक्तिहरू पिएचडी गरेर भिजन लिएर आएका विश्व टपरहरू छन् त, कलेज टपरहरू छन् यहाँ। तिनीहरूलाई चाहिँ तिनीहरूप्रति यहाँ काजीको छोरा पाजी बनाइन्छ। अनेक संस्थामा हेर्नुहोस् न, आफू अनुकूल काम नगऱ्यो भने, आफ्नो पक्ष भएन भने योग्य दक्ष अधिकृत एउटा कर्मचारी तन्त्रमा अधिकृतलाई त बर्खास्त हान्छन् यहाँ। आफू अनुकूल काम गरेन भने योग्य दक्ष त्यसलाई बर्खास्त गर्नुभन्दा त्यसले फरक विचार राख्यो भन्दैमा त्यसलाई बर्खास्त गर्नुपर्ने हो होइन। त्यो योग्य दक्ष व्यक्तिलाई त काम दिनु पऱ्यो, काम नगरेर त्यो उसले फरक मत राखेको छ। यो विषयमा ख्याल हुनु पऱ्यो नि। यहाँ दक्ष योग्य व्यक्तिहरू आफ्नो अनुकूलका भाइ भाइ नातादार परेन भने यहाँ बर्खास्त गरिन्छ। कति जस्तो हेर्नुहोस् न, पिएचडी गरेका डक्टरहरू तपाईँ हामीले यही इन्टरभ्यूमा अन्तर्वार्तामा आउनुहुन्छ हाम्रो डक्टर साहबहरू, उहाँहरूलाई चाहिँ त्यो संस्थाबाट हटाइयो, त्यो संस्थाबाट कारवाही गरियो भने कतिलाई त म्यादै नछापी किन घर पठाइयो। अब त्यो नियम प्रक्रियामा गएको होला, त्यो सङ्गठनलाई हामीले विवाद ल्याउने होइन। यस्ता सङ्गठनमा यदि विकृति छन् भने त्यो त एउटा के त सङ्गठनको नेतृत्व गर्नेहरूले कारवाही गरेर अनुसन्धानको दायरामा ल्याउनु पऱ्यो नि। त्यो सङ्गठनलाई स्वच्छ राख्नु पऱ्यो, स्वच्छ छ सम्मानित सङ्गठनहरूलाई हामी गर्छौँ। अझ प्रहरीको जस्तै तपाईँको डेटा चोरी भयो भनेको छ अहिले, यो कसको जिम्मेवारी हो?
संवेदनशील विषय हो नि यो त।
यो त आउन न, यस्तो यो त लजास्पद कुरो हो, लजास्पद कुरो पनि राज्यको
अब अन्तिममा स्थानीय चुनाव पनि नजिकै छ, 84 साल पनि आइसक्यो, अब धेरै दिन बाँकी छैन, आइसक्यो। अब अन्तिममा चाहिँ नेताहरूलाई सुझाव दिनुहोस्, तपाईँहरू बिदाई हुनुहोस्, तपाईँहरू घरमा बस्नुहोस्, ससम्मान बस्नुहोस्, तपाईँहरूका पार्टीका दक्ष योग्य युवाहरूलाई चाहिँ मैदानमा निकाल्नुहोस्, टिकट दिनुहोस्, 75 जिल्लामा दिनुहोस्, फेरि आफ्नो ठाउँमा आफू उठ्ने होइन, शीर्ष नेताहरूलाई त्यो भनिदिनुहोस्, प्रचण्डज्यूलाई पनि भनिदिनुहोस्। र तपाईँले भने जस्तै चुनाव जितेर आएका संसदहरूले चाहिँ कानुन बनाउनुहोस् र दक्षहरूले यो देश चलाउनु पर्छ भनेर चाहिँ नेताहरूलाई एकमुष्ट रूपमा भनिदिनुहोस् त।
हो। यो संविधान संशोधन गर्नुहोस्, पहिलो नम्बर कुरो संविधान संशोधन गर्नुहोस्, कार्यकारिणी प्रमुख बनाउनुहोस्, नेपाली जनताले प्रत्यक्ष निर्वाचित गर्ने राष्ट्र प्रमुख आउने वातावरण सिर्जना गर्नुहोस्, देश बनाउन सुरुवात अब जग सुरु गर्नुपर्ने अवस्था आयो। यो त संविधान जारी भएपछि उहिले सुरु हुनुपर्ने नियम कानुनहरू बनाउनु पर्ने एउटा यस विषयमा त एउटा तपाईँको यहाँ चाहिँ अहिले ऊ भइरहेछ, विवाद भइरहेछ, कानुन बनाउने विषयमा भर्खर आन्दोलनको घोषणा गरेर आन्दोलन गर्दैछन्, ऐन कानुन बनेन भनेर संविधान जारी भएको कति भइसक्यो हो। यो विषयमा तपाईँहरूको ध्यान जानु पर्यो। शान्ति सम्झौताका कतिपय मुद्दाहरू अब विचार दिनु होला, कतिपय के होला, यो तपाईँको सत्य निरूपण तथा मेलमिलाप आयोगका मुद्दाहरू मिलाउनुहोस् अनि देश समृद्ध विकासतिर जानु, शान्ति थापना गर्नुहोस्। तपाईँहरूको जिम्मेवारीबाट तपाईँहरू छोड्दैन हुन्छ, अब नेतृत्व युवाहरूलाई दिनुहोस्,
तपाईँकै पार्टीलाई दिनुहोस्, तर युवालाई दिनुहोस्,
तपाईँकै पार्टीको युवा उठाउनुहोस् न यार, युवा उठाउनु, युवालाई नेतृत्व दिनुहोस्, देश विकास कसरी हुन्छ हुँदैन
जनताले साथ दिनेछन्। जस्तै सुभाष नेमाङको छोरा युवा नेता इलाममा उठे, जितेर आए।
हो। त्यही भएको हुनाले युवालाई ठाउँ दिनुहोस्। यदि तपाईँहरूले देश विकास गर्न सक्नुहुन्न, नेतृत्व गर्न सक्नुहुन्न भने तपाईँहरूले तपाईँहरूकै पार्टी जिताउनुहोस् न, हामीले विरोध गरे होइन। तपाईँको पार्टीको युवा नेताहरू छन् नि, यिनीहरूलाई ठाउँ दिनु पऱ्यो, स्थान गरिदिनु पऱ्यो, ती आउनु पऱ्यो अगाडि, अनि अग्रपङ्क्तिमा आएर युवाले विकास गर्छन्, अनि युवाले युवालाई समेट्छन्। अब जस्तै अहिले केन्द्रीय सरकारले स्थानीय सरकारलाई पेल्नु पऱ्यो अथवा अवस्था सिर्जना हुँदैन, युवाले युवालाई सपोर्ट गर्छ नै, राम्रो काम गर्नेलाई सपोर्ट गर्छ नै हो। त्यही भएको हुनाले युवालाई स्थान दिनुहोस्। तपाईँहरू अब के त राजनीतिबाट सन्यास लिनु।